नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, स्मार्ट सिटी अर्थात् छरितो सहर अहिले जन जनले सुनेको कर्णप्रिय शब्द हो। चुनावका बेला धेरैलाई चुनाव जित्न यो शब्दले सहयोग गर्यो र अहिले पनि नवनिर्वाचित मेयरहरू भनिरहेका छन्, म स्मार्ट सिटी बनाउँछु। तर धेरै नवनिर्वाचित मेयरहरूले स्मार्ट सिटी के हो र कस्तो सिटीलाई स्मार्ट सिटी भनिन्छ भन्ने विषयमा समेत जानकारी पाएका छैनन्। विकास गर्ने बित्तिकै स्मार्ट सिटी हुन्छ भन्ने गलत धारणा हाम्रा जनप्रतिनिधिहरूलाई रहेको देखिन्छ। आखिर के हो स्मार्ट सिटी अनि अहिले मेयरहरूले घोषणा गर्ने बित्तिकै हाम्रा सहरहरू स्मार्ट होलान् त? आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
तारकेश्वर नगरपालिकाको ढलमा डुबेर ज्यान गुमाएकी विनिता फुयाल र सामाखुसीको ढलमा डुबेर पनि बाँच्न सफल भएकी सत्या सापकोटाका ताजा दृश्यहरू नेपालीहरूको मानस पटलमा अझै झलझली आइरहेका छन्। यी सबै दृश्यहरू ताजा नै रहेका बेला स्थानीय तहको निर्वाचन अगाडि र पछाडि पनि निर्वाचन उठेका र विजयी भएकाहरूले धेरैजसो सहरहरूलाई स्मार्ट सिटी अर्थात् छरितो सहर बनाउने कल्पना बाँडिरहेका छन्। राजधानी उपत्यका भित्र नै हेर्ने हो भने पनि खानेपानी, ढल, बाटो मात्रै होइन, अन्य सयौं त्यस्ता दृश्यहरू छन् जसले मानिसको जीवन कति बेला जाने हो पत्तो छैन। यद्यपि स्मार्ट सिटीको नारा लाग्न भने छाडेको छैन। काठमाडौँबाट विजयी भएका मेयर विद्यासुन्दर शाक्यदेखि अन्य महानगर, उपमहानगर र नगरपालिकामा निर्वाचन जितेकाहरूले निर्वाचनको समयमा खुबै उरालेको नारा स्मार्ट सिटी के हो र कस्तो सहरलाई हामी स्मार्ट सिटी भन्न सक्छौँ भन्ने विषय अहिले बहसको केन्द्रमा छ। निर्वाचित जनप्रतिनिधिहरूले विकास गराउने स्मार्ट सिटी कस्तो हुनेछ, के 5 वर्षमा साँच्चै स्मार्ट सिटी सम्भव छ भन्ने विषयको बहस हामी निरन्तर गर्दै आइरहेका छौँ। के हो स्मार्ट सिटी? अहिले सहर विकासको चर्चा गर्ने बित्तिकै धेरैले स्मार्ट सहर नाम लिइहाल्छन्, तर स्मार्ट सिटीको ठ्याक्कै साझा परिभाषा कतै भेटिँदैन। संयुक्त राष्ट्र आर्थिक सामाजिक परिषदले समेत स्मार्ट सहरको कुनै सर्वस्वीकार्य परिभाषा नरहेको स्पष्ट पारेको छ। उसले विकासको तह र सामाजिक आर्थिक आधारमा विभिन्न राष्ट्रहरूले र आफ्ना सहरका लागि स्मार्ट सहरको परिभाषा भिन्न हुन सक्दछ भन्ने ठम्म्याएको छ। विकसित राष्ट्रहरूले इन्टरनेट सुविधा र प्राविधिक प्रगतिको प्रभावलाई आधार बनाएर नागरिकको सेवामा पहुँच, रोजगारी, किफायती आवास र स्वस्थ वातावरण पक्षहरूलाई प्राथमिकता दिँदै स्मार्ट सहरहरूको विकासमा जोड दिएका छन्।
स्मार्ट भनेको चाहिँ नामै शब्दै अब स्मार्ट। तपाईँले हरेक कुरो त्यो सिटीमा बस्दाखेरि तपाईँले स्मार्ट तरिकाले त्यो सुविधा पाउनु पर्यो। तपाईँले चाहिँ जस्तो अब तपाईँले अब बस चाहिँ चढ्नु मन लाग्यो, बस ठ्याक्क 5 मिनटमा बस आउँछ, बस ठ्याक्क 5 मिनटमा पुग्नु पर्यो। जुन डेस्टिनेसनमा पुग्नु पर्यो 5:20 ठ्याक्कै 20मा पुगेको हुनु पर्यो। त्यहाँ तपाईँको चाहिँ कुनै किसिमको डिले हुनु भएन भनौँ न। एउटा तपाईँले चाहिँ स्मार्ट भन्नाले म चाहिँ कलेज स्कुलमा चाहिँ म पुग्नुपर्छ, स्कुलमा चाहिँ ठ्याक्कै तपाईँ टाइममा पुग्नु पर्यो, स्कुलको गेट खोल्नु पर्यो, भित्र जानु पर्यो, स्कुलमा तपाईँको स्कुलभित्र सबै चाहिँ अब पढाइका वातावरण हुनु पर्यो।
र 2074 साल साउन 3 गते काठमाडौँ विश्वविद्यालयले आयोजना गरेको स्मार्ट सिटी सम्बन्धी कार्यक्रममा पूर्व सचिव तथा यस मामिलाका जानकार इन्जिनियर किशोर थापाका अनुसार स्मार्ट सिटीको परिभाषा यस्तो छ। सूचना प्रविधिको अधिकतम प्रयोग गरी सेवा सुविधालाई सहज र सरल बनाइएको सहर, नागरिक र सरकार बीचको सञ्चार र संवादलाई सहज र सर्वसुलभ बनाइएको सहर, विभिन्न सेवा र सुविधाहरू इन्टरनेट मार्फत अटोमेसन प्रणालीमा आबद्ध सहर, फुर्तिला, स्वस्थ, लगनशील र उत्पादनशील नागरिक बस्ने सहर, ऊर्जाको कम खपत हुने र वातावरण मैत्री पूर्वाधारको व्यवस्था भएको सहर। र स्मार्ट सिटी सम्बन्धी जानकारहरू यसलाई यसरी व्याख्या गर्छन्।
स्मार्ट सिटी भन्ने बित्तिकै सिम्पल अर्थमा भनौँ न, होइन, स्मार्ट गभर्नेन्स हुन पर्यो, होइन, स्मार्ट इनर्जी हुन पर्यो, त्यस्तै गरी स्मार्ट बिल्डिङ्सहरू हुन पर्यो, स्मार्ट मोबिलिटी हुन पर्यो, होइन, त्यस्तै गरी स्मार्ट इन्फ्रास्ट्रक्चर हुन पर्यो, अब स्मार्ट टेक्नोलोजी हुन पर्यो, होइन, त्यस्तै गरी smart health care system, smart सिटिजन्सहरू हुन पर्यो।
फर्स्टमा। ओके।
अब त्यो कसरी अचिभ गर्न सकिन्छ भन्ने कुरा चाहिँ त्यो अचिभ गरेर देखाएका छन् बाहिर विकसित देशहरूमा। र त्यो हिसाबले भन्दाखेरि चाहिँ के भने स्मार्ट भनेको चाहिँ किन अहिले जुन हामीले सूचना प्रविधिले दिएको चाहिँ विकास र त्यसले दिन सक्ने सम्भावनाहरूलाई हामीले सहरी योजनामा कसरी चाहिँ एकीकृत गरेर सिटिजनलाई म्याक्सिमम् हामीले चाहिँ के भनेदेखि फाइदा दिन सक्छौँ, जसले गर्दा चाहिँ के भने सिटिजनको पनि समग्र विकास हुने, सोसाइटल डेभलपमेन्ट पनि हुने, होइन, हाम्रो पूर्वाधारको विकास पनि हुने, हाम्रो अर्थतन्त्रको विकास पनि, स्मार्ट अर्थतन्त्रको विकास पनि हुने, त्यो किसिमलाई त्यो चिजलाई चाहिँ के भने हामीले चाहिँ स्मार्ट सिटी भनेर चाहिँ हामीले परिभाषित।
स्मार्ट सिटीमा विशेष गरी सूचना प्रविधिको अधिकतम प्रयोग सेवा सुविधालाई सहज र सरल बनाइएको हुन्छ। नागरिक र सरकार बीचको सञ्चार र संवादलाई सर्वसुलभ बनाइएको हुन्छ। विभिन्न सेवा तथा सुविधाहरू इन्टरनेट मार्फत अटोमेसन प्रणालीमा आबद्ध गरिएको हुन्छ र स्मार्ट सिटीको परिभाषाबारे जानकारहरू भन्छन्,
र सिटी त थियो पहिलेदेखि नै, त्यो स्मार्ट भन्ने कुरोको चाहिँ त्यो कन्सेप्ट आएको धेरै भएको छैन। त्यसले गर्दाखेरि धेरै विकसित राष्ट्रहरूमा पनि अमेरिकामा जहाँ 5वटा मात्रै हुनु होइन, त्यस्ता त्यस्ता ठुला ठुला सहरहरू छन्। त्यो के हो भन्दाखेरि स्मार्ट सिटीको कन्सेप्ट के हो भन्ने कुरा चाहिँ भर्खर भर्खरै आएको, न्यू सिटीमा आएको हुनाले जस्तो खुटकुटको कुरा आयो, फिदिङको कुरा आयो, साफेको कुरा आयो, त्यहाँ चाहिँ भनौँ न त्यहाँ चाहिँ हामी एप्लाई गर्नु, अहिलेको एक्जिस्टिङ सिटीमा अथवा काठमाडौँमा पनि एप्लाई गर्न नसक्ने भन्ने होइन, धेरै चुनौती त छन् त्यहाँ। त चुनौतीदेखि हामी भाग्नु भएन, सकिँदैन भनेर भनेपछि कहिले सक्ने त? हेरौँ, प्रयास गरौँ, ठिक छ, सफलता न कि असफलता, त्यसबाट हामी पाठ सिकौँ, लेसन लर्न गरौँ, अर्कोचोटि एटेम्प गरौँ, डेफिनेटली हामी सक्छौँ।
स्मार्ट सिटी बन्न चाहिने पूर्वाधार यस्ता छन्। पूर्व सचिव तथा इन्जिनियर किशोर थापाका अनुसार स्मार्ट सिटी बन्नका लागि चाहिने पूर्वाधार यस्ता छन्। व्यवस्थित र योजनाबद्ध बस्ती, ब्रोडब्यान्ड सहितको इन्टरनेट सुविधा, नियमित विद्युत आपूर्ति र आवश्यक हार्डवेयर र सफ्टवेयर, नागरिकहरूलाई सूचना प्रविधि सम्बन्धी आधारभूत तालिम, विभिन्न सेवा र सूचना आदान प्रदान गर्न मोबाइल एप्सको प्रयोग, मानिसहरू भेटघाट नगरिकन सेवा आदान प्रदान हुने अनलाइन सेवा प्रणाली, सडक, भवन, पुल, अस्पताल, विद्युत जस्ता भौतिक पूर्वाधारहरूलाई स्मार्ट बनाइएको हुनुपर्छ। हुन त स्मार्ट सिटीका कतै पनि ठेट परिभाषा त छैन, तर साधारणतया सूचना प्रविधिको कुशल प्रयोग मार्फत सार्वजनिक सेवा सुविधामा जनताको सहभागिता सहित पहुँच र दिगो वातावरणीय अवस्थाका साथ सहरवासीको जीवनको गुणस्तर राम्रो हुने सहरलाई नै स्मार्ट सहर भन्ने गरिन्छ।
स्मार्टनेस भनेको कुरा चाहिँ के भन्नु भन्दाखेरि हामीले खालि टेक्नोलोजी, फिजिकल एन्टिटी होइन, टेक्नोलोजी र चाहिँ तपाईँको चाहिँ के भने पूर्वाधारसँग मात्र जोडेर हेर्नु हुँदैन, किन यसको ओभरअल कन्सेप्टमा अघि मैले भने सोसाइटल डेभलपमेन्ट पनि एउटा ठुलो कुरा हो। यहाँ चाहिँ के भने मूलभूत कुरा के भने हाम्रो डेभलपमेन्ट जुन भिजन छ, जुन हाम्रो फिलोसफी छ, जुन किसिमले हामीले सहरी योजनाहरू बनाउँछौँ त्यसमा सूचना मैत्री यो अर्थमा बनाउनु पर्यो कि त्यो सहरका बासिन्दाहरूको समग्र तपाईँको सामाजिक आर्थिक उन्नति हुनु पर्यो, सबै वर्गको सोसियल जस्टिसलाई चाहिँ यो आइसिटी त्यहाँ इन्क्लुड गर्दाखेरि, इन्टिग्रेट गर्दाखेरि कसरी हामीले चाहिँ समाजको हरेक वर्ग तह र तब्काले त्यसबाट फाइदा पाउन सकुन्, तिनीहरू एफिसियन्ट हुन्, तिनीहरूको नलेज बढोस्, त्यो किसिमको चाहिँ योजना बनाउने भन्ने अर्थमा बुझ्नुपर्छ।
तर यहाँ त मेयर उपमेयरहरूले बुझेर भन्दा नबुझी स्मार्ट सहर बनाउने नारा मात्रै घन्काएका छन्, जुन कुरा बनाउन हामीलाई अझै वर्षौं वर्ष लाग्नेछ।
काठमाडौँको मनमैजुमा ढलमा डुबेर विनिता फुयालको ज्यान गएको छ। सामाखुसीको ढलमा डुबेर पनि सत्या सापकोटा बाल बाल बचेकी छिन्। तर हाम्रा मेयरहरू स्मार्ट सिटीको रटान लगाउन छाडिरहेका छैनन्। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी स्मार्ट सिटी कसरी बनाउन सकिन्छ भन्ने विषयमा केन्द्रित छौँ। अब प्रस्तुत गर्छौँ अहिले प्रतिबद्धता जनाए जस्तो स्मार्ट सिटी भइहाल्छ, अब त्यही सन्दर्भ।
पछिल्लो केही समयदेखि नेपालमा स्मार्ट सिटीको चर्चा खुब चलिरहेको छ। अझ स्थानीय तहको निर्वाचन अगाडि नै धेरै पार्टीका नेताहरूले यसलाई आफ्नो चुनावी नारा र घोषणा पत्रमा समेत राखेका थिए। अझ भनौँ चुनाव जित्ने आधार नै बनेको थियो यो स्मार्ट सिटीको नारा। र अहिले पनि नवनिर्वाचित प्रतिनिधिहरू आफूले निर्वाचनमा प्रयोग गरेको नारालाई मूर्त रूप दिने भ्रम फैलाइरहेका छन् र यसलाई पूरा गर्ने सपना देखाइरहेका छन्। विश्वको केही सहरहरूमा मात्र स्मार्ट सिटी रहँदै आएका छन्। अमेरिकाको New York, Washington DC, San Francisco, युरोपका बार्सिलोना, लन्डन, ओस्लो र एसियामा जापानको टोकियो जस्ता देशहरूमा स्मार्ट सिटीको अवधारणा लागू भएका छन्। दक्षिण एसियाको कुरा गर्ने हो भने त्यस्तो कुनै पनि देश छैनन् जहाँ स्मार्ट सिटीको अवधारणा पुरा भएका छन्। अनि नेपालमा स्मार्ट सिटीको कुरा कतिको व्यवहारिक होला भन्ने प्रश्न पेचिलो बनेको छ। भन्नलाई जति सजिलो छ बनाउन उत्तिकै गाह्रो छ पनि।
त्यसैले स्मार्ट सिटी बनाउने सपना निकै परको भए पनि त्यसका लागि सुरुवात गर्दा सहरको रूप भने फेरिन सक्ने जानकारहरू बताउँछन्।
महानगरपालिका मेरो विचारमा बनाउने पुरा एउटा चाहिँ सबैभन्दा ठुलो अहिले यो नीति निर्माताहरू लिएको मापदण्ड भनेको जनसङ्ख्या जस्तो आयो मलाई। जनसङ्ख्या आधारमा यति जनसङ्ख्या पुगेपछि महानगरपालिका बनाउने एउटा कुरो छ। एउटा सायद पोलिटिकल्ली पनि मोटिभेटेड छ कि कसैको चाहिँ चाहना अनुसार फलाना ठाउँलाई महानगरपालिका बनाइदिएपछि त्यहाँ चाहिँ कुनै पार्टीको एउटा चाहिँ आफ्नो चाहिँ साख बढ्ने, त्यसले भोटर्सहरूलाई आकर्षित गर्न सक्ने पनि हुनसक्छ। तर केही केही नगरपालिकाहरू मैले यसो हेर्दाखेरि चाहिँ असल सही चाहिँ अहिले हामीले गऱ्यौँ भने चाँडै नै एउटा चाहिँ स्मार्ट सिटीको त नभनौँ, तर त्योतातिर लम्कने सम्भावना हुन्छ। जस्तो भनौँ अहिले चाहिँ तपाईँको पोखरा लेखनाथ महानगरपालिका it's really good place. त्यहाँ बाटोघाटोहरू पनि बेस राम्रो भइरहेछन्। अलिकति त्यहाँको महानगरपालिकाले नेताजीहरूले राम्रो काम गर्नुभयो भने त्यो राम्रो सिटीमा जान सक्छ। अब भरतपुर चाहिँ पनि is going to be developed होइन, भरतपुर पनि सबै किसिमको राम्रो यसलाई हेरेको छ। अन्त त्यो अब एक दुईवटा नगरपालिकाहरू त ज्यादै पछाडि नै छन्। जस्तो भनौँ अहिले विराटनगर चाहिँ नि मैले यसो हेर्दाखेरि त्यो पूर्वाधार त्यहाँ छैन अहिले।
यसरी विभिन्न आशंका र चुनौतीहरू भए पनि असम्भव नै चाहिँ नभएको होइन। यसका लागि व्यवस्थित ढल, खानेपानी, धुलो धुवाबाट मुक्त गराउँदै प्रयासहरू थाल्न जरुरी देख्छन् जानकारहरू।
जनसङ्ख्यालाई आधार बनाएको
टोटल पपुलेसनलाई आधार बेस मानेर।
छौँ, जनघनत्वलाई बनाएको छैन। जनघनत्व नबनाएपछि के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ त्यो जनसङ्ख्या यसरी फैलिएको हुन्छ कि तिनीहरूलाई सबैलाई पूर्वाधार पुर्याउनु त असम्भव हुन्छ, होइन, असम्भव हुन्छ। र हाम्रो फेरि ट्रेन्ड कस्तो छ भन्दाखेरि हामीले चाहिँ के भने नगरपालिका बनायो तर जहाँ मन लाग्यो त्यहीँ तपाईँको चाहिँ के भने बनाउने स्प्रल डेभलपमेन्टमा बढी हामी जान्छौँ, किन हाम्रो रेगुलेसन्सहरू अलिकति इम्प्लिमेन्टेसनमा कमजोर छ। रेगुलेसन नभए होइन, संसार बेस्ट रेगुलेसन्सहरू हामी कहाँ छन् तर इम्प्लिमेन्टेसन छैन। मैले भन्न बेसिकली खोजेको कुरा के हो भन्दाखेरि मैले तर यो नयाँ बनेको म्युनिसिपालिटी मैले एउटा पोटेन्सियल चाहिँ के देख्छु भन्दाखेरि हामीले अहिले चाहिँ के भने नगरपालिका बन्यो, त्यसको राम्रो पक्ष भनेको रेगुलेसन, अर्बन रेगुलेसनमा आयो त्यो। र अहिले पनि हामीले चाहिँ के भने भन्दाखेरि ती नगरपालिकाहरूलाई अहिले नै हामीले चाहिँ के भने एउटा भनौँ न म्युनिसिपालिटी बनाउँदाखेरि चाहिँ के भने सर्टेन एउटा कम्प्याक्टनेस होइन, जहाँ चाहिँ रिसोर्सको सेयरिङ गर्न सकोस्, एफिसियन्ट रिसोर्स सेयरिङ गर्न सकियोस्।
इन्फ्रास्ट्रक्चर भइसकेको सहरमा आइसिटी युज गर्न धेरै अप्ठ्यारो हुँदैन र नबनेको सहर अथवा नयाँ सहरमा त धेरै सजिलो हुन्छ। पहिले नै हामीले प्लान गर्न सक्छौँ आइसिटी कहाँ कहाँ युज गर्ने भनेर। तर बनिसक्यो जस्तो अहिले भनौँ मेलम्चीको कुरा गरौँ हामीले होइन, मेलम्चीको पानी आउँछ, अब दसैँसम्ममा आउँछ भन्छौँ, तिहारसम्म आउँछ, कहिले आउँछ थाहा छैन। तर त्यो आउँदाखेरि त्यहाँ पनि यदि IT अथवा स्मार्ट वाटर म्यानेजमेन्ट यदि हामीले युज गऱ्यो भने हामीलाई धेरै नै त्यहाँ के अरे हाम्रो काठमाडौँवासीलाई धेरै नै फाइदा हुन्छ। हामी एउटा के छ भने भ्रम के छ भने काठमाडौँ के अरे मेलम्चीको पानी आउने बित्तिकै त्यही एकदम थ्यालभ्यालु हुन्छ, त्यो हुँदैन त्यो। किनभने काठमाडौँको डिमान्ड एका थरीको छ, मेलम्चीको चाहिँ आपूर्ति अर्को उसमा छ। त त्यसलाई पनि त्यसलाई त्यहाँ लिकेज नहोस्, लिकेज आइडेन्टिफाई गर्ने, त्यही वाटर फ्लोलाई चाहिँ म्यानेजमेन्ट गर्न चाहिँ आइसिटी यदि त्यहाँ आइसिटी युज गर्न हामी चुक्यौँ भने चाहिँ त्यो मेलम्ची पनि हाम्रो चाहिँ सफल।
नेपालमा अहिले विभिन्न सहरहरूमा स्मार्ट सिटीको अवधारणा अगाडि बढाइएको छ। नेपाल सरकारले गोर्खाको पालुङटार, बाराको निजगढ र रूपन्देहीको लुम्बिनीलाई स्मार्ट सिटी बनाउने कार्यक्रम ल्याएको छ। वालिङ, धनगढी र हेटौडामा स्थानीय स्तरमा केही प्रयास भएका छन्। साथसाथै काठमाडौँ सहरलाई पनि स्मार्ट सिटी बनाउने भनी नवनिर्वाचित प्रतिनिधिहरू हिँडिरहेका छन्। हालै सम्पन्न स्थानीय तहको निर्वाचनमा धेरै नगरपालिकाको उम्मेद्वारले स्मार्ट सहरको विषय उठाएका थिए। यो अवधारणा नेपालका लागि नौलो भएकोले पनि चुनाव जित्नैकै लागि पनि यस्ता नाराहरू सार्वजनिक भए।
अहिले भनेको नगरपालिका कतिपय नगरपालिका हेर्नु भने तपाईँको चाहिँ गयो भने गाडा गुडाइरा नगरपालिकाहरू छ, त्यसलाई त अर्बन भन्न मिलेन। अनि त्यो हामीले जनसङ्ख्या जुटाउने क्रममा एरिया बढाएको छौँ, हाम्रो जनघनत्व एकदमै कम छ होइन, जनघनत्व तपाईँ 10-12 भएको जनघनत्व भएको पनि नगरपालिका छ, त्योभन्दा कम पनि छ भनेर भन्दाखेरि त्यस्तोमा हामीले चाहिँ बेसिक निड पुर्याउनु त अब नगरपालिकाले पुर्याउनु पर्छ, किन हामीले ट्याक्स पनि उठाउँछौँ, उनीहरूसँग सर्भिस दिनु पऱ्यो, त्यो सम्भव छैन। अनि त्यसैले मैले भन्न खोजेको यदि हामीले स्मार्ट सिटी बनाउने हो भने हामी अहिले आइसिटीको कुरा गर्नु होइन, यो इन्फर्मेसन टेक्नोलोजी सूचना प्रविधिको कुरा गर्नु, अनि बाहिर के भएको छ मोनोरेलको कुरा, यो अनेक कुरा गर्नुभन्दा पनि हामीले सबभन्दा पहिला चाहिँ के भने त्यो नगरपालिकामा त्यसको ग्रोथ, त्यसको चाहिँ के भने तपाईँको चाहिँ सिटी ग्रोथ जुन हुन्छ त्यो ग्रोथ चाहिँ यसरी हामीले म्यानेज गर्नु पऱ्यो कि चाहिँ एउटा सर्टेन एरियामा चाहिँ मानिसहरू चाहिँ आउने वातावरण तयार गर्नुपर्छ।
तपाईँको नजिकको किनारमा गएर मान्छेहरूसँग घुम्ने, एउटा आफ्नो चाहिँ के अरे रमाइलोसँग समय बिताउने त्यो खालको पूर्वाधार छैन। यसले तपाईँ फुटपाथमा बजारमा चाहिँ हेर्नुहोस्, फुटपाथ बनाएको छ, कहीँ एक फिटी फुटपाथ छ, कहीँ तपाईँको चाहिँ फुटपाथको नाममा चाहिँ कहीँ चाहिँ 5-7 फिट पनि होला। त्यहाँ गएर मान्छे फुटपाथमा म हिँड्छु, सहर बजारमा मजासित राति 8, 9, 10 बजीसम्म चाहिँ घुम्छु भन्ने पनि छैन। तपाईँ 8 बजेपछि लगभग काठमाडौँ सुनसान एउटा मसान घाट जस्तो भइसकेको हुन्छ। र अब के अरे त्यहाँ बत्ती छैन, लाइट छैन, सेक्युरिटी सिस्टमहरू चाहिँ त्यति डेभलप भइसकेको छैन। अब चाहिँ यी सब कुराहरूले गर्दाखेरि तपाईँको चाहिँ अहिले पूर्वाधारको हिसाबले चाहिँ काठमाडौँलाई धेरै मिहिनेत गर्नुपर्छ भन्ने।
पहिलो चुनौती त के हो भने जुन पोलिसी मेकर, जुन डिसिजन मेकरहरू हुनुहुन्छ उहाँहरूले नबुझे होइन, बुझ्नु भएको छ, तर चाहिँ उहाँहरूबाट चाहिँ एक्टिभ कन्ट्रिब्युसन छैन। त्यो चाहिँ मैले भन्नै पर्छ। किनभने जस्तो म भनौँ हाम्रो चाहिँ नेसनल आइडी कार्ड भन्ने कुरा धेरै वर्ष भइसक्यो, अब त्यसको चाहिँ कता कता अल्मलिएको छ। हुन त त्यो काम भइरहेछ भन्ने सुनेको छु, त्यो काम भइरहेछ भन्ने कुरा सुनेको पनि धेरै भइसक्यो मैले। भनेपछि यो कुरोहरू चाहिँ यदि पोलिसी मेकर र डिसिजन मेकरले चाहिँ राम्रोसँग चाहिँ कार्यान्वयन गरिदिने हो भने बाँकी चुनौतीहरू त के पनि होइन।
एक्सपर्ट पनि त चाहिएला नि।
एक्सपर्ट छ, किनभने एक्सपर्ट अब भन्नु न कस्तो इन्फ्रास्ट्रक्चर बनाउनको लागि यहाँ राम्रा राम्रा सिभिल इन्जिनियरहरू, स्ट्रक्चर इन्जिनियर छन्, वाटर म्यानेजमेन्टको लागि राम्रा राम्रा वाटर एक्सपर्टहरू छन्, आइटीको लागि राम्रो राम्रो IT एक्सपर्टहरू पनि छन्, र रिसर्च गर्नको लागि राम्रो राम्रो युनिभर्सिटी पनि छ।
छ।
भनेपछि यी सबै कुराहरू छ। खालि यसलाई कोअर्डिनेट गर्नको लागि जुन टप एपेक्स बडीमा बसेको जुन गभर्मेन्टको बडी हो त्यसले चाहिँ यदि सिरियसली लिँदैन हो भने हामी चाँडै नै फड्को मार्न सक्छौँ।
काठमाडौँको कुनै ठाउँमा 5 मिनटमा पुग्न सकिनेछ भने यहाँ 1 घण्टा जाममा बस्नुपर्छ। यहाँको सडकमा हिउँदमा लाइट बालेर हिँड्नुपर्ने धुलो उडिरहेको हुन्छ र बर्खामा असारे खेत जस्तो बनेको हुन्छ यहाँको सडक। त्यसमा पनि खाल्डो उत्तिकै छ। सडकका फुटपाथहरूमा व्यापार गरेर बस्नेहरू र फोहोरले गर्दा हिँड्नै सकिँदैन। कुनै पनि सरकारी कामहरू समयमा भएका हुँदैनन्। केही समय अगाडिबाट लोडसेडिङ मुक्त भएको छ, नत्र दैनिक 18 घण्टासम्म लोडसेडिङ हुने गर्दथ्यो। खानेपानीको समस्या उत्तिकै छ। 2046 सालदेखि आउँछ भनेको मेलम्चीको पानी अझै पनि आउन सकेको छैन र कहिलेसम्म आउँछ भन्न सकिँदैन पनि। सहरको अवस्था चारैतिर भयावह मात्र छ र यस्तो अवस्थामा हाम्रा जनप्रतिनिधिहरू स्मार्ट सिटी बनाउने भन्ने भ्रम फैलाइरहेका छन्। यो कतिको सान्दर्भिक होला? स्मार्ट सिटीको ठाउँमा बरु सभ्य सहरको निर्माण गरौँ भनेको भए सायद विश्वास गर्ने ठाउँ हुन्थ्यो होला, तर 81 जरै नहाली आकाश छुने कुरालाई कसरी विश्वास गर्ने? त्यसकारण स्मार्ट सिटीको भ्रमलाई हटाएर सभ्य सहर गाउँको निर्माण गर्दै स्मार्ट सिटीतर्फको यात्रामा अगाडि बढ्न जरुरी छ।
कृपया मेयर साहबहरू, हामीलाई अहिले स्मार्ट काठमाडौँ वा अरू सहरहरू चाहिएको छैन। यति हो, हिँड्दा मास्क लगाउनु नपर्ने, ढल र पानी एउटै धारामा नआउने, धुलो धुवाँ मुक्त र पिच बाटो भएको सहर मात्रै भए पनि पुग्छ। स्मार्ट सिटीको सपना देखाउनेले कम्तीमा यी कामहरू गरेर देखाइदिनुहोस् अनि मानिसहरूले तपाईप्रति विश्वास गर्नेछन्। र यति नै आजको पावर न्युज। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।